हेलो अनि नमस्ते, लक्ष्मी होम्सको नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। यदि तपाईँ फर्स्ट होम बायर हुनुहुन्छ र तपाईँ रिजनलमा बस्नुहुन्छ र तपाईँले चाहिँ रिजनलमा कस्तो खालको घर किन्दा ठिक होला, रिजनलमा आफूलाई एकदमै महँगो या चाहिँ आफूलाई चित्त बुझ्दो खालको घर किन्दा ठिक होला कि आफूले चाहिँ पछि त्यहाँ कति समय बसेर बाहिर मुभ हुने हो, त्यो बाहिर मुभ हुँदाखेरि चाहिँ यहाँ ठिक्कको किनेर त्यस पछाडि बाहिर मुभ हुँदाखेरि आफूलाई चित्त बुझ्दो किन्ने हो कि, यस्तो खालको दुविधामा धेरैजना भएको देख्छु मैले। मलाई न्यू साउथ वेल्सको रिजनल, भिक्टोरिया, क्विन्सल्यान्ड लगायत डब्लुएदेखि लिएर अरू स्टेटहरू जस्तो तास्मेनियाको चाहिँ लन्सेस्टनबाट पनि मलाई चाहिँ यो खालको क्वेसनहरू रिसेन्टली सोध्नु भएको थियो। एक दुईजनाले चाहिँ हामीले पहिले किनिसकेका थियौँ, अब बेच्न खोजिरहेका छौँ, बेच्न एकदम गाह्रो भएको छ भन्नुहुन्छ भने अब एनटीमा बस्नेहरूले पनि चाहिँ मलाई चाहिँ टेनेन्ट क्रिकबाट चाहिँ दुईजनाले फोन गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि हामी यहाँ लामो समय बस्छौँ, कामहरू सबै राम्रो छ, यहाँ किन्दा ठिक होला कि हामी चाहिँ यस्तो यस्तो प्लानिङ छ भनेर। त्यही भएर इन्डिभिजुअल मान्छेको सर्कमस्टान्सेस हेरेर नै मैले चाहिँ ल यसो गर्दा ठिक होला, हुनसक्छ भनेर मैले भन्न सक्छु। तर इन जेनरलमा चाहिँ हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि तपाईँ त्यो ठाउँमा लामो समय बस्नुहुन्न भने चाहिँ कहिलेकाहीँ चाहिँ हामीले गभर्मेन्टको बेनिफिटहरू चाहिँ हामीले गुमाइन्छ। पहिलो प्रपर्टी किनिसके पछाडि दोस्रो प्रपर्टीलाई पाइँदैन। जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँले 8 लाखको प्रपर्टीमा स्ट्याम्प ड्युटी बचाउन सक्नुहुन्थ्यो भने तपाईँले चाहिँ अहिले 3 लाखको एउटा प्रपर्टी किनेर चाहिँ तपाईँले भोलि त्यसको स्ट्याम्प ड्युटी अहिले बचाउनु भयो होला, तर भोलि गएर फेरि अर्को प्रपर्टी किन्दाखेरि चाहिँ तपाईँलाई त्यो स्ट्याम्प ड्युटी नबच्न सक्छ, 30-35 हजार तपाईँले तिर्नुपर्ने हुनसक्छ। र प्लस तपाईँले चाहिँ जुन प्रपर्टी रिजनलमा किन्नुभयो त्यो बेच्न कतिको गाह्रो छ त भन्ने कुरा आउँछ। जस्तो मसँग भएका क्लाइन्टहरूको अहिलेसम्म हेर्दाखेरि चाहिँ एकजना क्लाइन्टले उहाँले पहिला प्रपर्टी किनेर बेच्नुभएको थियो, पछि उहाँले चाहिँ ठुलो प्लट लिएर त्यसलाई प्लटिङ गरेर अहिले उहाँको चाहिँ 5वटा घर बनाउनु भएको छ। त्यहाँ पहिला आफू बस्नलाई बनाउनु भयो, त्यसपछि दुईवटा फ्री स्ट्यान्डिङ सिङ्गल स्टोरी बनाउनु भयो र अहिले डुप्लेक्सको काम भइरहेको छ। भनेपछि त्यो रेन्ज अफ एक्सपिरियन्सको हिसाबले र मैले अहिलेसम्म गरिरहेको कामको हिसाबले चाहिँ मैले भन्दाखेरि के भन्छु त भन्दाखेरि इन जेनरलमा तपाईँहरूले चाहिँ आफू जहाँ रिजनलमा हुनुहुन्छ र त्यहाँ 3-4 वर्ष 4-5 वर्षभन्दा बढी बसिँदैन, अहिले चाहिँ बच्चा सानै छ, हुर्किने क्रममा छ, या चाहिँ हाम्रो अहिले फ्यामिली प्लानिङ हुने क्रममा छैनौँ, हामी एक्सपिरियन्सको लागि बसिरहेको छौँ भन्नुहुन्छ भने चाहिँ ठिक्कको प्रपर्टी चाहिँ एउटा हेरेर तपाईँले त्यहाँ चित्त बुझ्छ भने चाहिँ तपाईँले त्यहाँको ग्रोथ कस्तो छ, त्यहाँको भ्याकेन्सी रेट कस्तो छ, सबै कुराहरू, क्राइम रेटहरू कस्तो छ, इन्फ्रास्ट्रक्चरहरू कस्तो छ, गभर्मेन्टले चाहिँ फ्युचरमा कस्तो इन्भेस्टमेन्टहरू ल्याइरहेको छ, त्यो कस्तो खालको ट्रान्जिटमा पर्छ या वेमा पर्छ। तपाईँ चाहिँ भोलि तपाईँ इक्जाम्पलको लागि तपाईँ जहाँ बस्नुहुन्छ त्यो वे नभएको त तपाईँ एउटा सिटीदेखि अर्को सिटीमा गइँदैन भने हो त्यस्तो एरियाहरू हबहरू हेरेर तपाईँले लिनुभयो भने तपाईँलाई लङ टर्ममा गएर रिग्रेट नगर्न पर्ने पनि हुनसक्छ। तर कम्प्लिटली तपाईँको सिचुएसन तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यसले डिटरमाइन गर्छ। त्यही भएर मैले क्विक भन्नु पऱ्यो भने चाहिँ तपाईँले त्यहाँ सानो प्रपर्टी, ठिक्कको प्रपर्टी लिने, ठुलो ल्यान्ड लिएर रिजनलमा बस्छु भनेर मेरो विचारमा चाहिँ भनिहाल्नुपर्छ जस्तो लाग्दैन कि तपाईँ त्यहाँबाट मुभ आउट भएर जाँदै हुनुहुन्छ भने चाहिँ केही वर्षमा। तर तपाईँको सिचुएसन कस्तो छ मलाई थाहा छैन। त्यही भएर चाहिँ आफू बस्नको लागि ठिक्कको प्रपर्टी किन्ने हो भने चाहिँ कति वर्षमा बस्ने र मैले यो प्रपर्टी नकिनेर 2 वर्ष कुरेर चाहिँ यसलाई चाहिँ मैले भिक्टोरियामा किनेँ या न्यू साउथ वेल्समा किनेँ या क्विन्सल्यान्डमा किनेँ भने चाहिँ के हुन्छ, यस्ता खालका प्रश्नहरू छन् भने तपाईँले हामीलाई चाहिँ सोध्न सक्नुहुन्छ। तर सानो प्रपर्टी किनेर अहिले त्यसलाई इन्भेस्टमेन्ट बनाउने र लङ टर्ममा चाहिँ आफूलाई चित्त बुझ्दो ठुलो प्रपर्टी किन्ने हो भने त्यो पनि not bad हुनसक्छ। त्यही भएर आफ्नो सिचुएसन के छ तपाईँले सेयर गर्नुहोस्। यो रिपिटेडली यो क्वेसन आउने भएको भएर चाहिँ मैले भन्दाखेरि जहिले पनि हामीले चाहिँ त्यही अपर्च्युनिटी कस्ट नै म भन्न चाहन्छु कि तपाईँले आज इन्भेस्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ 2 वर्ष 5 वर्ष पछाडि गएर हामीलाई रिग्रेट नहोस् कि हामीले यति यति इन्भेस्ट गऱ्यौँ र त्यस पछाडि यसको रिटर्न चाहिँ यति भयो भन्ने चाहिँ नहोस्, किनकि प्रपर्टी किनेर सधैँभरि नै फाइदा हुन्छ भन्ने चाहिँ छैन। त्यसको इक्जाम्पल म पनि छु। मैले किनेको प्रपर्टी धेरै वर्ष पहिला मैले घाटा खाएर पनि बेचेको छु। भनेपछि यावत एक्सपिरियन्स अहिलेसम्म कुरा गर्दाखेरि मेरो फोनको लिस्टमा हेर्नु भने तपाईँसँग चाहिँ अहिले 45देखि 5 हजारको मेरो चाहिँ कन्ट्याक्ट्सको नम्बरहरू छ। भनेपछि मैले लिमिटेड मान्छेहरूको लोन गरेँ होला गर्न चाहिँ, तर range of experience, range of मान्छेको कुरा सुन्दाखेरि चाहिँ मैले जे कुरा पाउँछु मैले भिडियोमा पनि त्यही भन्छु र तपाईँहरूले मसँग कुरा गर्दाखेरि मैले पनि त्यही कुरा सेयर गर्छु। हजुरहरूलाई के लाग्छ, हजुरहरूसँग पनि यस्तै खालका केही प्रश्नहरू छन् भने मलाई सोध्नुहोस् भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।